पुस महिना सुरु भएसँगै तापक्रममा आएको उतार चढावका कारण काठमाडौँ लगायत देशका विभिन्न भागमा चिसो बढेको छ, जसले गर्दा बालबालिका, ज्येष्ठ नागरिक तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू बढी प्रभावित भएका छन्। यो सँगै देशैभरका अस्पतालहरूमा चिसोसँग सम्बन्धित मौसमी फ्लू लगायत बिरामीहरूको चाप पनि बढेको छ, जसमा उच्च ज्वरो आउने, सिगान बग्ने, शरीर दुख्ने, पिनास, श्वास प्रश्वाससँग सम्बन्धित समस्या तथा निमोनिया जस्ता रोगहरू बढी देखिन थालेको हो। जाडो बढेसँगै निमोनिया, टाउको, छाती दुख्ने, हातगोडा सुनिने, चिलाउने, रातो हुने तथा रुगाखोकी, टन्सिल लगायतका समस्या लिएर बिरामीहरू अस्पताल पुग्ने गरेका छन्। यसैसँगै झाडा पखाला लगायत पाचन रोग पनि त्यत्तिकै निम्तिएको चिकित्सकहरू बताउँछन्। दीर्घकालीन रोगबाट पीडित व्यक्तिहरू विशेष गरी मुटु, दम र बाथ लगायत रोगका बिरामीहरूमा थप जटिल समस्या देखिने चिकित्सकहरू बताउँछन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार यो समयमा मौसम चिसो हुनुका साथै वायु प्रदूषण पनि बढेको छ, जसले जाडोको असरलाई थप जटिल बनाएको छ।
विशेष गरेर नेपालमा जाडो महिना लाग्दै गर्दाखेरि श्वास प्रश्वाससँग सम्बन्धित सङ्क्रामक रोगहरू बढ्ने गरेको पनि पाइन्छ। दीर्घ रोग भएका भन्ने बित्तिकै कुनै पनि रोगको लागि राम्रो चिज चाहिँ होइन, किन भन्दाखेरि कुनै पनि रोगले दीर्घ रोगीहरूलाई चाहिँ प्रत्यक्ष प्रभाव पारेको चाहिँ हामीले देख्दछौँ। तसर्थ हामीले जहिले पनि भन्ने गर्छौँ कि दीर्घ रोगीहरू हुनुहुन्छ भन्यो भने चाहिँ अलिक विशेष सतर्कता अपनाउनुहोस्। अब जस्तै रुगाखोकी भयो, धेरै मानिसहरू त आफ्नो घरमा आराम गरेर पनि बस्ने भयो, तर तपाईँहरूलाई यदि केही गरी रुगाखोकी जस्तो लक्षणहरू देख्यो भने चाहिँ तुरन्त चिकित्सकको परामर्श लिनुहोस् भनेको कारण त्यो हो। जटिलताहरू आउन सक्ने सम्भावना बढी हुने भएको हुनाले चाहिँ हामीले उहाँहरूलाई चाहिँ सधैँ अलिक चिकित्सकको परामर्श लिन चाहिँ नबिर्सिनु होला भनेर भन्नु परेको अवस्था चाहिँ हो।
वातावरण विभागका अनुसार हिउँदको समयमा काम पनि पर्ने हुँदा देशभर वायु प्रदूषण पनि बढेको छ, जसले जाडोबाट हुने जोखिम तथा चिसोको कारण बढ्ने रोगहरूको संक्रमणलाई अझ बढाएको। चिसो समयमा विशेष गरी बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू जोखिमको उच्च स्थानमा पर्ने हुँदा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। जाडोयाममा ब्याक्टेरिया र भाइरस सक्रिय हुने हुँदा विभिन्न स्वास्थ्य समस्या देखिने गर्दछन्, जसले श्वास प्रश्वाससँग सम्बन्धित समस्या भएका व्यक्तिहरूमा गम्भीर समस्या देखिन्छ। डाक्टर शेरबहादुर पुनका अनुसार चिसोमा छातीसँग सम्बन्धित समस्या देखिने भएकोले मोटरसाइकल, स्कुटर चलाउने व्यक्तिहरूले हावा नछिर्ने ज्याकेट प्रयोग गर्नुपर्छ। बालबालिका र ज्येष्ठ नागरिकका लागि बिहान बेलुका समय विशेष सावधानी अपनाउनु आवश्यक छ। जाडोमा अत्याधिक चिसोले रक्तनली च्यापिएर मुटुमा समस्या ल्याउन सक्ने र हृदयघातको जोखिम बढाउने भएकोले बिहान मर्निङ वाक जाँदा बिहान घाम लागेपछि न्यानो लुगा लगाएर जानु उपयुक्त हुन्छ।
अलिकति न्यानो भइसकेपछि मात्र मर्निङ वाक त नभनौँ, जस उहाँहरूले कुनै कसरतकै कुराहरू यदि गर्दै हुनुहुन्छ भने उहाँहरूले त्यो बेला गर्दा राम्रो हुन्छ। हाम्रो शरीरलाई बलिष्ठ बनाउन, इम्युन सिस्टमलाई चाहिँ अझ प्रभावकारी बनाउनको लागि चाहिँ हामीले झोलिलो चिजहरू चाहिँ प्रशस्त मात्रामा पिउनको लागि चाहिँ हामीले भन्ने गर्दछौँ। यो एकदम आवश्यक पनि छ। र यदि के गरी हामीले त्यति मात्र पनि गर्न सक्यो भने जुन जति पनि आक्रमण गर्ने सङ्क्रमण भनौँ न, यो जाडो महिनामा विशेष गरेर भाइरल इन्फेक्सनहरू।
जाडोबाट बच्न सके चिसोबाट हुने रोगको जोखिमबाट पनि बच्न सकिन्छ, जसका लागि सकेसम्म न्यानो लुगा लगाउने, पोसिलो तथा झोलिलो खानेकुरा खाने, प्रोटिनयुक्त खानेकुराको नियमित सेवन गर्ने, घाममा बस्ने, शरीरमा तेल लगाउने, छालालाई चिसोबाट बचाउन कोल्ड क्रिमको प्रयोग गर्ने जस्ता सावधानी अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्। त्यस्तै नियमित तातो पानीको सेवन तथा काममा हिँड्दा न्यानो लुगा लगाउने जस्ता उपाय अपनाउनु पनि जरुरी छ। विशेषज्ञका अनुसार साना साना सावधानी अपनाउँदा गम्भीर स्वास्थ्य समस्या रोक्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।